चन्द्रागिरी डाँडाको बहुमूल्य राष्ट्रिय वन क्षेत्रभित्र सम्झौता र कानून विपरीत दोस्रो केबल कार तथा ब्याङ्केट हल निर्माण भइरहेको पुष्टि भएको छ। बागमती प्रदेशको वन निर्देशनालय हेटौडाद्वारा गठित उच्चस्तरीय छानबिन टोलीले हालै बुझाएको स्थलगत छानबिन प्रतिवेदनले केबल कारका बिचौलिया चन्द्र ढकालले कानून मिचेर निर्माण अघि बढाएको ठहर गर्दै तुरुन्त निर्माण कार्य स्थगन गर्न सिफारिस गरेको छ। साथै यो छानबिन गर्ने कर्मचारीहरू चन्द्र ढकालको प्रभावमा परेको प्रमाण ग्राउन्ड जिरोलाई प्राप्त भएको छ। काठमाडौँ उपत्यकालाई दक्षिण पश्चिमबाट घेरेर बसेको ऐतिहासिक र प्राकृतिक दृष्टिकोणले अति संवेदनशील चन्द्रागिरी डाँडा समुद्र सतहदेखि करिब 2500 मिटरको उचाइमा रहेको यो राष्ट्रिय वन केवल एउटा हरियो डाँडा मात्र होइन, उपत्यकाको मुख्य वातावरणीय फोक्सो र नेपालको एकीकरण इतिहासको साक्षी पनि हो। तर आज यही डाँडामाथि एउटा यस्तो व्यापारिक साम्राज्य खडा गरिएको छ जहाँ राज्यका कानून, वन ऐन, वातावरणीय सीमा र सार्वजनिक हितलाई सत्ता, शक्ति र पहुँचको बलमा नाङ्गो रूपमा धज्जी उडाइएको छ। ग्राउन्ड जिरोले यसअघि पनि चन्द्रागिरी केबल कार र यसका मुख्य सञ्चालक तथा केबल कारका बिचौलिया चन्द्र ढकालको करतुतबारे सिरिजमा खुलासा गरेको थियो। त्यो खुलासा र चौतर्फी जनदबावपछि वन तथा भूसंरक्षण विभागले बागमती प्रदेशको वन निर्देशनालयको नेतृत्वमा एउटा छानबिन टोली गठन गर्यो। छानबिन टोलीले हालै बुझाएको स्थलगत प्रतिवेदनले चन्द्रागिरी हिल्स लिमिटेडले कानून मिचेर निर्माण अघि बढाएको पुष्टि गर्दै तुरुन्त काम रोक्न सिफारिस त गरेको छ, तर के यो प्रतिवेदन पूर्णतः निष्पक्ष छ? ग्राउन्ड जिरोसँग भएका प्रमाणहरूले अर्कै कथा भनिरहेका छन्, जहाँ छानबिन गर्ने कर्मचारीहरू नै बिचौलिया चन्द्र ढकालको प्रभाव र सेटिङमा परेको प्रष्ट देखिन्छ। चन्द्रागिरीमा भइरहेको दोस्रो केबल कार र ब्याङ्केट हलको अवैध धन्दा र छानबिन प्रतिवेदनभित्र लुकाइएको आन्तरिक खेलको पर्दाफास गर्दैछौँ। बागमती प्रदेशका उपनिर्देशक अधिकृत नवौं लोकनाथ लम्साल र सहायक वन अधिकृत मदन घिमिरेको दुई सदस्यीय छानबिन टोलीले 2083 असार 17 गते बुझाएको प्रतिवेदनले चन्द्र ढकालको पछिल्लो भौतिक विस्तार पूर्णतः गैर कानुनी र क्षेत्राधिकार बाहिर गएर गरिएको ठहर गरेको छ। चन्द्रागिरी हिल्स लिमिटेडले डाँडाको टप स्टेसनदेखि रिसोर्टसम्म जाने दोस्रो केबल कार, विशाल ब्याङ्केट हल र नयाँ टावरहरू निर्माण गर्नका लागि चन्द्रागिरी नगरपालिकाबाट मिति 2082 जेठ 25 गते प्रारम्भिक वातावरणीय परीक्षण अर्थात् आइइई स्वीकृत गराएको थियो। तर छानबिन टोलीले वन ऐन 2076 र वातावरण संरक्षण ऐन 2076को हवाला दिँदै राष्ट्रिय वन र कबुलियती वनको क्षेत्राधिकार सङ्घीय र प्रादेशिक सरकार मातहत पर्ने भएकाले स्थानीय तहलाई यसको आइइई स्वीकृत गर्ने कुनै कानुनी अधिकार नै नरहेको स्पष्ट पारेको छ। प्रतिवेदनको निष्कर्षमा भनिएको छ, नेपालको संविधानमा नै राष्ट्रिय वन सङ्घ प्रदेशको कार्यक्षेत्रभित्र राखिएकाले स्थानीय तहको कार्यक्षेत्रभित्र पर्दैन। त्यसैले स्थानीय तहले कबुलियती वनभित्र निर्माण गर्ने संरचनाको आइइई स्वीकृत गर्नु कानुन सम्मत देखिँदैन। हाल जारी रहेको निर्माण कार्य स्थगन गर्नेतर्फ सम्बन्धित निकायबाट कारबाही हुनुपर्छ। सोझो अर्थमा भन्दा स्थानीय तहका केही जनप्रतिनिधि र चन्द्र ढकाल बीचको मिलेमतोमा गैर कानुनी रूपमा आइइई पास गराएर राष्ट्रिय वनमा दोस्रो केबल कार र ब्याङ्क्वेट हल ठड्याउने काम तीव्र पारिएको थियो। राष्ट्रिय वनको जग्गा प्रयोग गर्ने सवालमा देशको कानुन निकै कडा छ। वन ऐन 2076 को दफा 3, 1 र 2 अनुसार राष्ट्रिय वन क्षेत्रको भूस्वामित्व पूर्ण रूपमा नेपाल सरकारमा रहन्छ। नेपाल सरकार मन्त्री परिषदको निर्णय बिना राष्ट्रिय वन क्षेत्रको भू उपयोग परिवर्तन गर्न, भोगाधिकार दिन वा अन्य कुनै किसिमले हक हस्तान्तरण गर्न पाइँदैन। यसैगरी वन नियमावली 2079 को नियम 69(6 अनुसार कबुलियती वनको कार्ययोजना संशोधन गर्नु परेमा वन तथा भूसंरक्षण विभाग मार्फत मन्त्रालयको सहमति लिनुपर्ने स्पष्ट कानुनी व्यवस्था छ। तर चन्द्र ढकालले यी सबै केन्द्रीय र प्रादेशिक कानुनी प्रक्रियाहरूलाई रद्दीको टोकरीमा फ्याँकिदिए। मन्त्री परिषद र मन्त्रालयको स्वीकृति बिनै स्थानीय तहबाट फर्जी प्रक्रिया मिलाएर संरचना विस्तार थालियो। यो केवल ऐनको उल्लङ्घन मात्र थिएन, राज्यको शक्ति र कानुनमाथिको सिधा चुनौती थियो। यो बेथिति कसरी सुरु भयो? इतिहासका पाना पल्टाएर हेरौँ। साबिकको काठमाडौँ फन पार्क प्राली, हालको चन्द्रागिरी हिल्स लिमिटेडले तत्कालीन मन्त्री परिषदको 2068 साउन 20 गतेको निर्णय अनुसार 36 हेक्टर राष्ट्रिय वन 40 वर्षका लागि कबुलियती वनका रूपमा लिजमा पाएको थियो। प्रारम्भिक सम्झौता र 2069 को वातावरणीय प्रभाव मूल्याङ्कन EIA मा केवल केबल कार निर्माण गर्ने र पर्यटकका लागि अस्थायी प्रकृतिका कटेज वा टहराहरू मात्र बनाउने उल्लेख थियो। तर चन्द्र ढकालको पहुँचका अगाडि सरकारी शर्तहरू एकाएक बदलिए। साना टहरा बनाउने ठाउँमा कंक्रिटका विशाल महल र 5 तारे रिसोर्ट खडा गरियो। यतिमा मात्रै उनीहरूको तृष्णा मेटिएन। अहिले पुनः 1200 मिटरको दोस्रो केबल कार र 0.17 हेक्टर क्षेत्रफल थपेर ब्याङ्केट हल बनाउने नाममा कुल 4.15 हेक्टर सरकारी जमिन थप ओगट्ने प्रपञ्च रचिएको छ। सरकारी सम्पत्तिलाई निजी सम्पत्ति सरह प्रयोग गर्ने यो अभ्यास भयानक छ। वन विनाश गरे बापत चन्द्र ढकालले पूरा गर्नुपर्ने न्यूनतम वातावरणीय शर्तहरूमा समेत भारी छलछाम गरिएको छ। परियोजना निर्माणका क्रममा कटान गरिएका 160वटा रुखको साटो नियमानुसार 25 गुणा बढी अर्थात् 4000 बिरुवा हुर्काएर 5 वर्षभित्र डिभिजन वन कार्यालयलाई हस्तान्तरण गर्नुपर्ने शर्त थियो। चन्द्र ढकालले कागजमा 18,744वटा बिरुवा रोपेको र हाल 16,781वटा जीवित रहेको झुठो दावी प्रस्तुत गर्दै आएका छन्। तर वास्तविकता के हो भने वर्षौं बितिसक्दा पनि उक्त वृक्षारोपण क्षेत्र औपचारिक रूपमा वन कार्यालयलाई हस्तान्तरण गरिएको छैन। कागजमा हजारौं रुख जीवित देखाइनु तर वन कार्यालयलाई बुझाउन नसक्नुले वृक्षारोपणको यो तथ्याङ्कमा ठूलो गोलमाल रहेको प्रष्ट पार्छ। यही कारण छानबिन टोलीले चन्द्रागिरी हिल्सले ओगटेको वास्तविक भौतिक क्षेत्रफल नापी कार्यालय, डिभिजन वन कार्यालय र वन निर्देशनालयको संयुक्त टोलीबाट पुनः नापजाँच गरिनुपर्ने सिफारिस गर्न बाध्य भयो।
अब कुरा गरौँ यो छानबिन प्रतिवेदन र यसभित्र लुकाइएको नियतको। उजुरीका आधारमा वन तथा भूसंरक्षण विभागले बागमती प्रदेशको वन निर्देशनालयको नेतृत्वमा छानबिन अघि बढाएको थियो। कम्पनीले मिडियाका समाचार भ्रामक भएको दावी गरे पनि छानबिन प्रतिवेदनले गैरकानुनी काम भएको स्वीकारेको छ। तर प्रतिवेदनको गहिरो अध्ययन गर्दा छानबिन गर्ने कर्मचारीहरू कसरी चन्द्र ढकालको प्रभावमा परेका छन् भन्ने प्रमाण ग्राउन्ड जिरोले फेला पारेको छ। महालेखा परीक्षकको 54औं वार्षिक प्रतिवेदनले चन्द्रागिरी हिल्सले 5 हेक्टरमा बनाउनु पर्ने संरचना सीमा मिचेर 5.68 हेक्टरमा निर्माण गरेको प्रष्ट उल्लेख गरेको छ। महालेखा जस्तो संवैधानिक निकायले अतिक्रमित क्षेत्रफल किटान गरिसक्दा पनि यो प्रदेश छानबिन प्रतिवेदनले भने क्षेत्रफल 5 हेक्टरभन्दा कम रहेको दावी गर्दै चन्द्र ढकाललाई चोख्याउने प्रयास गरेको छ। यद्यपि आफ्नै दाबीमा शङ्का लागेर प्रतिवेदनमा पुनः नापजाँच गर्नुपर्ने गोलमटोल भाषा प्रयोग गरिएको छ। प्रारम्भिक सम्झौता गर्दा केवल अस्थायी टहरा बनाउँछु भनेर सरकारी वन हत्याएका चन्द्र ढकालले पछि त्यहाँ विशाल 5 तारे होटल ठड्याए। तर यो छानबिन प्रतिवेदनले सरकारी वनभित्र संरचनाको प्रकृति नै बदलेर 5 तारे होटल बनाइएको यति गम्भीर विषयमा पूर्ण मौनता साधेको छ। सम्झौता विपरीत खडा गरिएको त्यो विशाल कंक्रिट संरचनाबारे एक शब्द नबोल्नुले के पुष्टि गर्छ भने प्रतिवेदन तयार पार्ने कर्मचारीहरू स्वतन्त्र थिएनन्। उनीहरू केबलकार बिचौलिया चन्द्र ढकालकै टेबलमा बसेर उनी अनुकूलको मस्यौदा तयार पार्न व्यस्त थिए। ग्राउन्ड जिरोको खुलासा र जनदबावपछि सरकारी संयन्त्र सलबलाए जस्तो त देखियो, तर छानबिनका नाममा कर्मचारी र बिचौलियाको सेटिङले राज्यका सम्पत्तिमाथि दोहन झनै संस्थागत भइरहेको छ। चन्द्रागिरी डाँडा कुनै एउटा व्यापारीको निजी जागिर वा रिसोर्ट बनाउने थलो होइन। यो सम्पूर्ण देशको प्राकृतिक र सांस्कृतिक धरोहर हो। राष्ट्रिय वन कब्जा गरेर व्यापारिक साम्राज्य चलाउने चन्द्रागिरी हिल्सका सञ्चालकहरू, कानुन मिचेर आइइई स्वीकृत गर्ने स्थानीय तहका प्रतिनिधिहरू र प्रतिवेदनमा आँखा चिम्लने छानबिन टोलीका कर्मचारीहरूमाथि कडा कानुनी कारबाही हुनैपर्छ। यदि समयमै यो अतिक्रमण रोकिएन र दोषीहरूलाई कारबाहीको दायरामा ल्याइएन भने भोलि नेपालका अन्य राष्ट्रिय वनहरू पनि यसैगरी बिचौलियाको हातमा सुम्पिने निश्चित छ। चन्द्रागिरीमा भइरहेको यो नाङ्गो दोहन र राज्यको मौनता विरुद्ध ग्राउन्ड जिरोको खोजी जारी रहनेछ।